विश्व दुनियाँको भूगोलबाट निहाल्नुभएका सम्पूर्ण नेपालीहरूमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, तनहुँमा एउटा यस्तो परिस्थिति सिर्जना भएको छ कि जहाँ 13 वर्ष विदेशी भूमिमा आफ्नो परिवार नभनिकन, आफ्नो आमा नभनिकन बाध्यताको नोकरी गरेर नेपाल फर्केर आउँदा आफ्नै श्रीमती बेपत्ता भएकी छिन्, त्यो पनि दुई सन्तानसहित। आखिर अनुपा अधिकारीले श्रीमान नकुल अधिकारीलाई किन धोका दिइन्? यो परिवारसँग बुझ्नको लागि आखिर भएको के थियो, श्रीमती कुन अवस्थाबाट भागेकी थिइन्, किन यस्तो परिस्थिति उत्पन्न भयो, यावत विषयमा जानकारी हुनको लागि आज उनै पीडित श्रीमान नकुल अधिकारीको ममतामय आमासँग आज हामी कुरा गर्दै।
यो घर जम्मा जग्गा जमिन उसैको नामको हो र त राखी त नि त्यसरी। यो सबै सबै उसैको अनुपा नाममा।
भनेपछि जग्गा जमिन घर सबै उनीको अनुपाको नाममा थियो। तपाईँलाई त रोडमा छाडिदिन् नि त होइन?
रोडमा छाडिदिएँ नकुललाई त, नकुललाई त रोडमा छाडिदिएँ, मलाई त के छाड्नु त, मैले त भाग लाएर दिएको थिएँ सबै चार भाइलाई भाग लाएर दिएको। नकुललाई बनाइदिने रोडमा उत्रिने त अहिले केही छैन उस। घर छ अर्काको घर, अब ब्याङ्कको घर हो, जग्गा जमिन ब्याङ्कै हो जम्मै, के छ भन्ने त नकुलको। यत्रो वर्ष नोकरी गरेर हेर्नु त यस्ता पनि सुहानी हुन्छन्।
रात दिन नभनिकन विदेशको मरुभूमिमा काम गर्नुभयो, तर फर्केर नेपाल आउँदा आफ्नै श्रीमतीले घात गरिन्।
छैन। कहाँसम्मको घात, यस्तो मान्छे छैनन् महिलाहरूमा, यस्ता धेरै छैनन्। आफ्नो जान परिवारलाई खुसीले राख्हुन्। हेर रोएको नकुल रुँदाखेरि चराचरिङ्ग नै रोयो होलान् बा। त्यस्तो गरेर लोग्ने यत्रो वर्ष आउँदाखेरि घरमा छोरछोरी छैनन्, स्वास्नी छैन, धन सम्पत्ति छैन, खाने पकाउने भाँडा छैनन् भने त नकुलको भनेपछि जुत्ता मोजा कट्टु केही छैन, केही छैन। यस्तो चाहिँ अबको चेलीले नगर्नु नि यस्तो। महिला अधिकार भन्छन्, महिला अधिकार त राम्रो भयो, प्रयोग गर्न महिला अधिकार दिएको। यस्तो नि गर्छन् मान्छेले, यस्तो नि दुलै हुन्छन् आफ्नो श्रीमती कसरी हुन्छ उँभो लाउने, यस्तो यता गर्ने उता गर्ने यसो गर्ने पो हुन्छन् त, यस्तो पनि हुन्छन्। यस्तो धोका दिने मान्छे नि महिला अधिकार लिएर बस्ने। 100 जनामा 20 जना अगतिला छन् बाबु, अरू सबै छैनन् महिला अगतिला। 100 जनामा 20 जना अगतिला छन्। यसले जस्तो त मैले त चाल पनि पाएको थिइनँ यस्तो त, म त टिभी हेर्दैन थिएँ, मसँग मोबाइल थिएन, मैले त मेरो घटना त यहीँ भएको हो। हेर्नु त यस्तो सोझो नकुललाई रुवाएर बाबु ल विपत्तै भएर त म अफ गरेर विपत्तै हुन हुन्छ त। हेर्नु त दुईवटा छोरछोरी लिएर ती छोरछोरी यहाँ छोडेर गएर ऊ त्यहाँ नदीमा हाम फालिदिए अनि महानता हुन्थ्यो बरु। छोरछोरी छोड्ने त्यहाँ गएर जम्मा हाम फालिदिए अब खत्तम हुन्थ्यो, माउलो खत्तम थियो, किन लिएर भागेको हेर्नु त।
तपाईँको छोराले उहाँलाई तपाईँले थाहा पाए अनुसार कति पैसा पठाइदिइरहनुहुन्थ्यो नि?
महिनाको 75,000, महिनाको 75,000 हरेक त्यो अस्तिको दसैँमा नि पठाएको, पठाएर त यता आएको, पैसा पठायो त्यहाँदेखि आफू रित्तै आयो।
75,000।
आउँदा त छैनन् कोही।
भनेपछि कति पैसा लगेर उहाँ भाग्नुभयो?
कुनै 28 लाख घरको अरे, 28 लाख ब्याङ्कमा छ तिर्नु, 28 लाख हो यो घरको धितो रहेको है। त्यहाँदेखि गएर गहना कति ल 28 लाखको घरबाट ल ब्याङ्कबाट झिक्याएर छ, हामीले किस्ता तिर्नु परे।
भनेपछि ब्याङ्कमा 28 लाख जति थियो,
त्यो डुम्रे ब्याङ्कमा छ।
त्यो सब आफ्नो नाममा पारिन्। त्यसो आमा तपाईँलाई स्वागत छ।
स्वागत बाबु।
के छ आमा, यो साँच्चीकै दुःखद घटनामा म तपाईँसँग कुरा गर्न आइपुगेको छु। हुन त यो दुःखित घटनामा तपाईँलाई झन् दुःखित पार्नु त मेरो मनसाय होइन, तर पनि यो अन्तर्वार्ताले, यो विचारले, यो कुराले केही न केही राहत पुगोस् अथवा बाहिर यदि उनले सुनेकी छिन् भने उनीसम्म पुगोस् भन्नु हाम्रो मनसाय हो। भएको के थियो यो सुरुदेखि थोरै जानकारी गराइदिनुहोस् त आमा।
खै के भएको थियो बाबु, काठमाडौँ दोकान थाप्न जान्छु भनेर गयो। काठमाडौँ जाऊ नजाऊ भने मामले नि त्यस्तो पानी किन्ने ठाने को जान्छ काठमाडौँ, यस्तो नानीहरूले भने। अब उसैको मर्जी रहेछ, लोग्नेले भने नमान्ने, हामीले भने नमान्ने। काठमाडौँ गई 10 5-6 दिन कति होटेल गरी गरिन है, गरिन अरे भनेको सुनेको, गरिन अरे। त्यहाँदेखि त खालि पछाडि बस्ने, मोबाइल चलाउने, फोनै गर्ने, 24 घन्टा यहाँ पनि त्यही हो, भित्रबाट बाहिर निस्किने होइन, मोबाइल गर्ने, फोन काना के हो ख्याप्प लाउने, फोन गर्ने गरे अरे। त्यहाँदेखि होटेल त्यो घरको आमा बहिनी दिदी बहिनीले कसले बन्द गरिदियो अरे, यस्तो चालले हुँदैन होटेल भनेर होटेल बन्द गरिदिएछ।
होटल बन्द गरिदिएर सामानहरू सबै थोक सबै त्यो कुमार कार्कीसँग लाएर कुमार कार्कीको अर्डरमा चलेर हो त्यो त्यसो गरेको।
भनेपछि तपाईँले यति बेला बुहारी भन्न पनि अन्कनाउनुहुन्छ होला अथवा त्यो भन्न सक्नु हुँदैन होला।
म त अनुपा अधिकारी होइन।
उनी कलङ्कित भएकी छिन्, अनुपा अधिकारीले गर्दा नै यो परिवारमा यति बेला दुःख सिर्जना भएको छ, आगो लागिरहेको छ। उनले परपुरुषसँग सम्बन्ध राखेर नै आफ्नो पतिलाई धोका दिएकी हुन् आमा, तपाईँको छोरालाई।
हो, त्यो दोकान थापेको नै मेरो नकुललाई निभाउनलाई हो। ऊ दुईतिर लाए, यहाँ भन्थ्यो कि फोनमा, कहाँ जान्छ तँ र, तँ कहाँ जान्छ र, मैले सुनेको मैबाट आउनु त नि, जहाँ गयो नि मैबाट, मैबाट आउने हो भनेर भन्ने यहाँ है। दोकान थाप्छु भनेर गएको मान्छे त्यहाँदेखि त्यो सबै थोक त्यसैको अर्डरमा चलेर भाँडा पनि एउटा नाइ बाबु, यहाँ एउटा नाम केही थिएन घरमा, नकुल आउँदै एउटा नाम थिएन। त्यहाँदेखि आएको महिना आउने महिना पैसा हालेर आएको, ल हेर्नुहोस्, पैसा एउटा सुको छैन नलिकन आएको, पैसा पठाएको पठाई पठाएको पठाई त्यहाँदेखि आएको, खर्च नभएर काठमाडौँ ओर्लिएर खर्च नभएर 25,000 यहाँबाट ब्याङ्कबाट हालिदिएको, खर्च नभएर ब्याङ्कबाट हालिदिएको, काठमाडौँमा ब्याङ्कमा हालिदिएर ब्याङ्कमा गएर त्यहाँदेखि त्यो दोकानमा गएर पुलिस लगाएर दुई तिनजना यहाँबाट गएको थिएँ, पुलिस लगाएर त्यहाँदेखि दोकानबाट भाँडा त लगेर हिँड्छ है। त्यो बुढी त्यो मान्छेले जे भयो भने घरबेटी मान्छेले साँचो लगाएर राखिदिएर रहेछ क्या, त्यसो चालचलन ठिक नभएर त्यो भाँडाकुँडा सबै लिएर आएर घरमा पकाउने खाने भाँडा पनि केही थिएन भए केही थिएन त नि, नकुलको कपडा पनि नै, कपडा पनि नै, केही पनि नै, नकुलको घरमा त एउटा नाम नै, एउटा गेडो चामल नै छैन बा पकाएर खाने, एउटा भाँडो पनि छैन घर। ऊ मेरो यो छोरो, यो साइनो छोरोले आएर हेर्दाखेरि मैला देखाउनु बिहिबार चाहिँ भित्र नै 2 दिनसम्म मैला पोले बढारेर ले हेर्नुहोस्। त्यसो गरेर 3 गते असोजदेखि मोबाइलको स्विच अफ, 3 गते असोजदेखिको।
अब 13 वर्षको अवधिसम्म तपाईँको छोरा विदेशी भूमिमा काम गरिरहनु भयो। त्यो अवधिमा तपाईँहरू उहाँको सम्बन्ध राम्रै थियो, मिठो गरी बोल्नुहुन्थ्यो, तर कुमार कार्की बिचमा आएर उनले दरार सिर्जना गरिदिए।
राम्रै थियो।
त्यो अवस्थामा बुहारी सासू बिच सम्बन्ध राम्रै त हुँदो होइन आमा?
म कहिले वास्ता नि गर्थिनँ बा। अब ऊ म एक्लै तल ठुलो छोरा घरमा बस्थेँ, एउटा घर बनाएको छु त्यस यहाँ सुत्थेँ बस्थेँ, ठुलो छोरा कहाँ खान्थेँ। अब यहाँ कहिलेकाहीँ आउँथेँ, आउनु त त्यस्तो नराम्रो लाग्थेन मलाई त। म त
नातिनी पनि लगेर गइन् उनले त। नातिनीसँग तपाईँको कुरा हुन्थ्यो, कति के के हुन्थ्यो?
अस्ति पनि के मेसेन्जरमै के बोली थिइन् नानी है, बोली थिइन्। त्यहाँदेखि आऊ नानी तिमी भागा, भागेपछि तिमीलाई सबै अङ्कल आन्टीहरूले तिम्रो सुरक्षा गर्छन्, भागा सानो पुलिस थाना लान्छन्, तिमी आइपुग्छौ नानी भनेर नि भने। त्यो नानी भाग्न सक्ने छ, नानी ठुलै छ, नानी 5 कक्षा पढ्यो यहीँ बोर्डिङमा,
कुन बोर्डिङमा पढेकी थिइन्?
यहीँ के लाइन स्टार अरे, यहीँ पुर्कोट लाइन स्टार अरे, यहीँ पढेको थिइन्, 5 पढेको थिइन् नानीले। अर्को
भनेपछि अहिलेसम्म सम्पर्कविहीन छिन् तपाईँको बुहारी।
मसँग त कहिले बोल्दै बोल्ने होइन, कहिले पनि बोल्ने होइन मसँग त। नानी बोल्थे, नानी मेसेजमा केमा क्या म त जान्दिनँ, बोल्थिन्। अहिले त नानी पनि छोडिन् बोल्न।
अब यो परिस्थितिमा संसारभर फैलिएका सम्पूर्ण नेपालीहरूले यो घटना, यो परिस्थिति निहालिसकेपछि तपाईँको बुहारीप्रति एकदमै आक्रोश व्यक्त गर्नुभएको छ। उनले यो घरमा जुन खुसी चुडेर लगिदिएकी छिन्, नातिनी पनि तपाईँको उनले लगिदिइन्। अब यो परिस्थितिमा यदि उनले यो भिडियो हेरिरहेकी भए तपाईँले भन्न के चाहनुहुन्छ आमा यति बेला?
अब मेरो नानीहरू ल्याइदिउन्, त्यति हो, के भन्ने अरू त। नानीहरू ल्याइदिउन्, मेरो नकुलको धन सम्पत्ति फर्काइदिउन्, घर फर्काइदिउन् आएर, मेरो नकुलको नाममा होस्।
अब तपाईँले कुनै पनि हालतमा उनलाई बुहारी भनेर स्वीकार्ने अवस्था त छैन, तर नातिनीको मात्रै आश तपाईँले गर्नुहुन्छ।
छैन।
अब
नातिनीको मेरो यति नकुलको घर जमिन फर्काइदिउँ, हामी झिक्छौँ, पैसा तिरेर झिक्छौँ, उसको नाममा गरिदियो, त्यही हो।
उनको माइतीहरूसँग बुझ्ने प्रयास गर्नुभयो कि आमा?
ए माइती नै हामी जस्तै हुन् बा, हामी जस्तै हुन्, केही थाहा छैन, यहीँ छ माइती, यहीँ छ। ए आमा रोएर आमाको सँग त केमा साइन गर्न लाएर 2 लाख रुपियाँ लिएर गएकी। दुनियाँको नखाएको त कोही छ कसैको छैन, जति पाइन्छ लगेको गामघरमा पनि छ। त्यो बा डुम्रेदेखि यता गर्दाखेरि नै 10-15 लाख त छ होला डुम्रेदेखि यता बेसर छ। ब्याङ्क पनि बेसरसँगको ब्याङ्कमा ल्याएर छ।
पारीको ब्याङ्क पनि आएको थियो, कहाँ भने तुरतुरे पारीको। कहीँ रहन्छन्, यत्तिकै आउँथे मान्छे। हाम्रो नकुलको के छ र के उपायले दिने? खाने त क्यारियर खाने जस्तो चामो छ र कसले दिन्छ हाम्रो? उसको नोकरी छैन।
साँच्चीकै अत्यन्त दुःखद परिस्थिति निम्तिएको छ यो अधिकारी परिवारमा। अबको आउने दिनमा उनी छिट्टै भेटिउन् र उनलाई छिट्टै कारबाही गरियोस् भन्ने माग हामीले राख्छौँ। तपाईँहरूको परिवारले अवश्य न्याय पाउनेछ, उनी अवश्य भेटिएर तपाईँहरूको परिवारले राहत पाओस् भन्ने हामी मनोकामना गर्छौँ।
ल त नि,
आमा, तपाईँहरूको आगामी दिन खुसीसहित बितोस् भन्दै हामी बिदा हुन्छौँ।
हो त नि, होइन। अबदेखि छोरीबेटीले यस्तो नगरून् बा, आइन्दा छोरीबेटीले यस्तो नगरून्। आफ्नो सहन किन लिएर भागेको त बालखाहरूलाई? यस्तो छोरी मान्छे हुन्छन्, म त चाल पाएको थिइनँ बाबु।
हस् आमा, छिट्टै भेटिउन् उनी।
ल भेट्यौँ बा, हाम्रो भेटिदिनुहोस् बाबु।
हस् हस्, धेरै धेरै धन्यवाद।
ल।